यो बाटो नामाकरण गर्ने सम्बन्धमा तपाईँहरूको अहिलेसम्म मलाई लाग्छ 20 र 4 बाहेक अरू सबैको बस्ती तपाईँको त्यो एउटा बुकमा हेर्नुहोस्, नाम कतिवटा बाटो छ तपाईँहरूको, कतिवटा चोकको नामाकरण भएको छ। हाम्रो धरान हर्दिया सडक बाहेक अरू कुनै नाम छैन। म सदस्य 5 वर्ष बिताएँ र अध्यक्ष पनि अब 13 वर्ष बित्यो। त्यतिखेरदेखि होमवर्क गरेर आज आउँदा एउटा वडाको 91वटा बाटो चाहिँ पास गर्नुपर्ने भन्ने कुरा आउँछ। यो चाहिँ मलाई चित्त बुझेन क्या। त्यसै हुनाले म भन्छु क्या, सी क्लासको वडा अध्यक्ष म एबिसीमा ग्रेड गरेर 4 नम्बरलाई सी क्लासमा राखेर एउटा अहिलेसम्म तपाईँहरू हेर्नु त धरान 4को बाटो कतिवटा दर्ता भएको छ, हेर्नु भएको छ तपाईँहरूले? अनि यो विषयमा छलफल आउँदाखेरि चाहिँ यसको एक्जाम्पल दिएर तपाईँहरूले प्रस्तुत हुनुहुन्छ, यो कतिसम्म न्याय हो यो? यो त्यो पनि यो प्रस्तावको विविधको पनि लास्टको फमा राखेको छ, 22औँमा फ नम्बरमा राखेको छ। आज यो पास हुँदैन होइन। आज चाहिँ अब स्थगित गर्नु छ, उहाँको ढाड दुखिसक्यो, उहाँको समय बितिसक्यो, अब छोडेर जाउँ भनेर हाम्रो चाहिँ कहिले प्रस्ताव आउँछ अनि हाम्रो पास हुन्छ भनेर वेट गरेर बसेका छौँ। तपाईँहरूको चाहिँ एउटा दुईवटा बाटोको यत्रो ठुलो समस्या, हाम्रो बस्ती हाम्रो गाउँघरमा चाहिँ घर नम्बर बाँड्नु परेन कि के लैजाउँ? सुन्नु, अहिले होइन, सुन्नु न, अहिले आएकोलाई पास गरेर लैजाउँ, पूर्ण दाइको छुटेको छ, उहाँ 10 छुटेको, अरू छुटेकोलाई फेरि लिएर पास गरेर लैजाउँ न भने क्या मैले चाहिँ यो चाहिँ अनौठो कुरो चाहिँ त्यसरी जाउँ न भने के
होइन, कुरो सुन्नु सुन्नु, तपाईँले मलाई हामीले भन्नुहोस् न, उता भन्नु, उता उता भन्नु, उता उता भन्नु, तपाईँले हामीलाई भन्ने,
बोलौँ न।
तपाईँ सबैजना बाटोकै मापदण्डमा नामकरणमै बाटो गरिरहनु भएको छ।
तपाईँ भन्नु न, उहाँ हाम्रो कुरा हामीले उहाँलाई राख्ने, तपाईँको कुरा उहाँ राख्नु, हामीले भन्ने तपाईँले उहाँ भन्नुहोस्, उहाँ
होइन, मैले भन्नु खोजेको त्यो हो कि नभएदेखि चाहिँ 4 नम्बरको के बाटो नामाकरण दर्ता के मापदण्ड नतोकिनु पर्ने?
हुन्छ, तपाईँ उहाँ भन्नु न, उहाँ हामीले भन्ने होइन, तपाईँले कसले भन्ने छक्क पर्छ, तपाईँले कसले भन्ने, उहाँले भन्नुहोस्, उता
यसो गरौँ, ए म्यानेजरहरू एकछिन अहिले ए एकछिन,
मैले त उहाँलाई भन्दैछु, तपाईँलाई भनेको छु
ए
उहाँले
उहाँले चाहिँ यो देखाएर
अध्यक्षज्यू,
के भन्नु, तपाईँले उहाँले हामीले के भन्नु, उहाँ भन्नुहोस्, मेयरलाई, मेयरले भन्नु, हामीले उहाँलाई राख्ने कुरा छक्क पर्छ
कुरा गर्नुहुन्छ 91वटा बाटो गर्नुपर्छ भनेर।
प्रस्ताव पेश गर्ने त उता हो नि त।
तपाईँ,
एकछिन यसलाई यो यसो हाम्रो छलफल राम्रै छ, राम्रै भइरहेछ, राम्रो भयो।
हामीले भन्ने होइन उहाँले।
तर कुरा के भने नि, यहाँ अहिले हजुरहरूलाई मेरो आग्रह चाहिँ के भन्दाखेरि आएका नामहरू यसलाई जे जे आएको छ यसलाई अनुमोदन गरौँ र आउनुपर्ने नामहरू अर्को कार्यपालिकाको बैठकमा अब पास हुने खालकालाई मात्रै, नहुने खालका त पक्कै आउँदैनन्, हुने खालका सडकहरूको मापदण्ड पुरा भएका सडकहरूलाई अनुमोदन गरौँ। त्यसो गर्दाखेरि यो सबै कुरा हल हुन्छ। अब अहिले रोके पनि भोलि गर्नुपर्ने यही हो। यो नाममा त विमति छैन नि त, आएका नाममा त कसैको विमति छैन। तर 19बाट छुट्यो भन्नुभएको छ, 15बाट छुट्यो भन्नुभएको छ, 10बाट छुट्यो भन्नुभएको छ, 20बाट छुट्यो भन्नुभएको छ, 4बाट पनि थुप्रै नाम गरिसके छुट्यो भन्नुभएको छ।
20 बाटा छ, 80-90वटा बाटोको नाम
त्यो छुटेकोलाई चाहिँ
छुट्यो होइन, हाम्रो त गरेकै छैन नि, कहाँ छुट्यो?
हो, त्यसले गर्दाखेरि
गरेकै छैन।
यसो गरौँ न,
यसलाई आउने थप यहाँ आउनुपर्ने कार्यपालिकामा लैजाउँ, अहिलेलाई चाहिँ आएका अनुमोदन गरेर जाउँ भन्ने कुरो।
सबै गरौँ।
यसो गर्दाखेरि यो दुईवटा कुरा क्या, यो 9 नम्बर एजेन्डामा चाहिँ तल विविधको ख पनि चोकको नामाकरण, बाटोको नाम तथा मापदण्ड परिवर्तन सम्बन्धमा पनि यसलाई पनि अघिको त्यो चौकीको जस्तै एउटै एउटै प्रकृति भएको कारणले गर्दाखेरि यसलाई जोडेर लाँदा राम्रो हुन्छ कि भनेर चाहिँ म तपाईँहरूको माझ यो ख पनि पढौँ।
फेरि यो त व्यक्तिगत नाममा छैन नि बाटोहरू त, फेरि अघि उहाँले भनेको जस्तै व्यक्तिगत नाममा छ भने फेरि समस्या हुन्छ।
होइन, समस्या भयो भने त्यो समस्या झेलौँ न, समस्या भयो भने समस्या झेलौँ।
होइन,
अब यता सुन्नु न एकछिन ल,
गाह्रो हुन्छ, भविष्य हेरेर काम गर्नुपर्छ।
एकैछिन एकछिन है त, तपाईँ कस्तो भने समस्या भयो भने समस्या त झेल्ने हो
के आउँछ उति आउँछ त्यस्तो
होइन, आउँछ। त्यही भएर त उहाँ न्यायिक समितिको संयोजक त होइन।
अब
अब आउँदै आएन भने त किन
त्यसै हो, समस्यालाई झेल्दै
सुन्नु न
राख्नु?
जानुपर्छ भन्नु।
पञ्चे, सुन्नु न दुईवटा कुरा है। अहिले तपाईँले भन्नु भने म पञ्चेको होइन है, म किन पञ्चिँदिनँ भन्दा म कानुनमा जे लेखेको छ, मलाई राज्यले जे सीमा घेरा दायरा दिएको छ त्योभन्दा दायरा म गर्न सक्दैन। म कानुन धारा दफामा विद्रोह चाहिँ गर्दिनँ है। फेरि मैले भने म जे हो त्यो हामी भनिदिन्छौँ। के भयो
ग्रेड वानले कसरी तोक्नु एबिसी कहाँ भनेर के हो त्यो भनेको?
तपाईँ हेर्नु न, वडा
कसरी हुन्छ त्यो? सबै हामी एउटै
यो कुरा
वार्डलाई कुन कुन ग्रेडमा राख्छ हेर्नु न पहिला।
आफूले आफूलाई तल नपारौँ,
ए अध्यक्षज्यू ठिक छ कि अब यो यता चाहिँ जाउँ।
त्यस्तो कुरा त गर्नु हुँदैन नि त, त्यो राम्रो होइन नि।
यहाँ आएको बाटो जति पास गरेर भोलि बाँकी रहेको ल्याएर गर्दा हुँदैन।
ए
यहाँ
तपाईँलाई पछाडि दिएको छ,
सन्दर्भमा के अरे मैले चाहिँ
तपाईँलाई पछाडि दिएको छ, हेर्नु न उहाँले राख्दै
आज कार्यपालिकाको के अरे धेरै महिना धेरै सम्बन्धित पछाडि कार्यपालिका बैठक बसिरहेको छ।
सुनको प्रतिवादै छ, के हो प्रतिवादै चाहिँ बुझ्ने कुरो चाहिँ बुझ्दैन, खालि प्रतिवादै मात्रै गरेको छ, के को प्रतिवाद गर्ने?
वडा अध्यक्ष साथीहरू, कार्यपालिका संशोधन गरेर त्यसलाई समाधान गरेर जानुपर्छ भन्ने मैले त्यतिखेर पनि भनेको थिएँ, तर त्यसको त सुन्नै भएन। अब अहिले यो झमेलाले अहिले हामीलाई अझै लाँदैछ। अहिले के के गरिएको छ भन्नुहुन्छ भने जो मान्छेले जग्गा प्लटिङ गरेर, अहिले तपाईँले भनेको कुरा म आउँदैछु, जग्गा प्लटिङ गरियो, त्यो प्लटिङ गरिएको जग्गामा के गरेछ भने जग्गा चाहिँ बेच्दै लगे, तर बेच्दै लगे, बाँकी रहेको चाहिँ जग्गा चाहिँ यति धुरी यति भनेर त्यो बाटो भन्ने जग्गा चाहिँ त्यो जग्गा जसले प्लटिङ गरेको छ उसैको नाममा राखेर। अब अहिले त्यो के गरेछ मान्छेलाई थाहै नभइकन जग्गाहरू प्लटिङ गरेर त्यो जग्गा उसैको नाम छ, कति ठाउँमा छ अहिले त्यो बार्गेनिङमा बाटो बनाएको छ, पैसा लिने बाटो बनाएको छ। त्यसकारण त्यस्तो कुराहरूलाई मैले सम्मानित नगर प्रमुख र चाहिँ के अरे प्रशासकीय प्रमुखज्यू भएकै ठाउँमा मैले भने यस्ता कुराहरूलाई वडालाई अलिकति फुल जिम्मेवारी दिनु होला। बाटो सम्बन्धी अहिले नयाँ बाटो हामी प्रमाणित गर्न खोज्दैछौँ, नामाकरण गर्न खोज्दैछौँ, तर वडाको सिफारिसलाई मात्रै महत्त्व दिनु होला। किनभने त्यस बाटोमा हामीले मापदण्ड पुरा पुगेको चाहिँ मापदण्ड बमोजिमको बाटो हामीले सिफारिस गऱ्यौँ भने तपाईँले त्यसलाई यसरी लिएर आउनु होला। सिधै उहाँहरूले मात्रै आफै लिएर आएकोमा त्यो मापदण्ड नपुग्नु पनि सक्छ, भोलि पनि त्यो झमेला आउन सक्छ। अहिले तपाईँले भनेको कुरामा त फेरि आइन्छ कि हामी जग्गा मापदण्डको नामाकरण गऱ्यौँ, यति फुटे बाटोहरू भन्यौँ, र भोलि घर बनाउँदै जाँदा त्यो नक्सा पास हुँदै छैन, त्यसको कसको दोष भन्दा त तपाईँ हामीले दोष हो। त्यो दोषलाई अहिले नै हामीले चिरोफारो गरेर जानुपर्छ कि हामीले बरु ढिलो गरौँ, यसलाई प्रक्रिया र पद्धतिमा लिएर जाउँ, त्यसले हामीलाई भोलिको दिनलाई पनि सहज के अरे देला भनेर मैले यहाँलाई भन्न चाहेँ। अर्को कुरो यो बाटोको बारेमा त अब के अरे तपाईँले भने जस्तो त्यो मान्छेलाई अब उसको निजी जग्गा हो, उसको बाउले अंश मुखमा दियो, बाउले त दियो नि त, तर बाबुले हिजो जग्गा बेच्दै लाँदाखेरि मैले पछाडिपट्टि 8 फुट मात्रै बाटो दिएको छु, भोलि परिस्थिति आउँछ त्यतिखेर जग्गा छाड्नुपर्छ र भन्छ भनेन होला। भने तापनि उसले उसको नाममा आइसकेको जग्गा ऊ पैसाको नाममा ऊ त्यो जग्गा बाटो दिन चाहँदैन नि त, चाहँदैन। त्यस कारणले अबको विकल्प भनेको पछाडिको जग्गाले उसको कति बाटो जाँदाखेरि मापदण्ड पुग्छ त्यसको सङ्कलन गरेर उसलाई रकम दिएर पनि त्यसलाई क्लियर गरेर जानुपर्छ एक, अनि उहाँको बाटो चाहिँ क्लियर हुन्छ। अर्को दोस्रो कुरो मैले 11 नम्बर वडामा वडा कार्यालय बनेको सुरु 2 वर्ष लाग्यो, 1.5 वर्ष, अहिलेसम्म त्यो भवन बनिसक्दैन। मलाई एकदम चाहिँ यो चाहिँ जिज्ञासालाई हामीले 3 महिनाको लागि चाहिँ के अरे बजेट विनियोजन गरौँ, अब 3 महिना त 5 महिना पनि नसकिने अवस्था छ। यसलाई अलिकति कार्यपालिकाबाट नै यसलाई पनि मैले पनि यहाँ कुरा नगरौँ नगरौँ भन्दा पनि मलाई आज मनैले दिएन, मैले कुरा गर्नु पऱ्यो। तपाईँले चाहिँ यसलाई ढिला सुस्ती गरिदिनु भएको छ, त्यो ठेकेदार को हो, तपाईँले तुरुन्तै गर्नुहोस् भने मैले चाहिँ उपमेयर साहब के अरे अनुगमन समितिको संयोजक हुनुहुन्छ हाम्रो इन्जिनियर सुरज सरलाई भनेको छु, यो कुरोलाई तागेदा गरेर छिटोभन्दा छिटो त्यो सम्पन्न गर्ने वातावरण बनाइदिनुहोस् भन्ने म यहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। र चाहिँ नि मङ्गलबारेको चाहिँ के अरे चौकीको सम्बन्धमा आयो, अघि अलिकति थोरै विवाद आयो, त्यो चौकी पहिले माग्ने अवस्था पनि थिएन। यसपालि अचानक अपरिचित व्यक्तिले पछाडिबाट चिन्दै नचिन्ने साथीहरूलाई लडाइदिएपछि उसको न्युरो यहाँनिर सम्भावना न्युरोबाट चाहिँ के 3 महिना 4 महिनाको उपचार गरेर भर्खर अहिले केटाकेटी जस्तो बोल्ने भएर आएको हुँदाखेरि सबै त्यहाँको स्थानीय राजनीतिक दल र सर्वदलीय बैठक बसेर सर्वपक्षीय बैठक बसेर सबैले छलफल गर्ने आवश्यकता भनेर वडा अब जनप्रतिनिधि वडा अध्यक्ष भएको हैसियतले मसँग त जिज्ञासा राख्नुभयो। मैले त्यो चाहिँ प्रक्रिया पुर्याएर मैले यहाँ निवेदन पेस गरेको छु। यो निवेदनले यहाँहरूले नै सबै मागिदिनुपर्छ भन्ने कुरा त्यो प्रक्रियामा जाने हो। त्यो उहाँहरूले सुरक्षा समन्वय समितिलाई त्यहाँ परिपत्र गरिदिनुहुन्छ, त्यो ल्याउने माथि के अरे माथिबाट ल्याउने कर्तव्य के अरे काम भनेको हाम्रो मान्छेहरूले आफै गर्नुहुन्छ। यति भन्दै यहाँहरूसँग मेरो भनाइलाई टुङ्ग्याउन चाहेँ।
फेरि सुन्नु न, फेरि पनि हामी अहिले एउटा यही कुरामा जस्तै 9 नम्बरको बाटो दर्ता तथा नामाकरणको सन्दर्भमा के आएकालाई अर्को कार्यपालिकामा फेरि अनुदान गर्ने गरी जाने कुरा भयो।
ठिक छ।
यसमा अर्को कुरो एउटै एउटै प्रकृतिको यहाँ हाम्रो अलिकति आज कस्तो भने यो एजेन्डा पछाडि हामीले अरू थप छलफल तपाईँहरूसँग राय लिँदै जाँदा अथवा अरू कुराहरू आउँदै जाँदाखेरि विविधमा कतिपय कुराहरू चाहिँ नि अगाडि जोड्नुपर्ने कुराहरू अलि अगाडि पछाडि भयो। त्यसो गर्दाखेरि यो 9 नम्बरकैसँग मिल्ने स्वभाव चाहिँ कस्तो देखिन्छ भने यो विविधको खलाई अघि मैले भनिहालेँ, अनि विविधकै अन्तिममा फ भन्ने छ हौ, एकछिन है, यो फेरि ल्याङ्ग्वेज बिग्रिन्छ अलिक झन्डै बिग्रो होइन। फको सडकको नामाकरण तथा मापदण्ड सम्बन्धमा पनि म पढेर सुनाउँछु। यो एउटै प्रकृतिको एउटै निर्णय गर्नुपर्ने देखिन्छ। फमा चाहिँ सडकको नामाकरण तथा मापदण्ड सम्बन्धमा
मापदण्ड परिवर्तन।
अनि मापदण्ड
परिवर्तन छ।
परिवर्तन
परिवर्तन
मापदण्ड सम्बन्ध
यो बाटोको नाम
सडकको नामकरण तथा मापदण्ड
परिवर्तन सम्बन्ध।
परिवर्तन सम्बन्धमा
यो त उहाँले उसको
होइन, तपाईँलाई मैले खतिर कुरा छु, खको खै ख
खको त हेर्दैछु त।
सुन, खको मैले पढेँ अघि होइन, अब खको पनि पढ्दैछु क्या।
फ क्या फ फर्सी फ
ख फर्सी फ
ए ख ए हामी चाहिँ
फर्सी छोरी बोक्यो फ कि के अरे, छोरी बोक्यो फ भन्ने हामीले त
फ र फ एउटै सुनिन्छ
खोरिया बस्ती
होइन, छोरी बोक्यो फ भन्थ्यौँ नि पहिले, अनि फर्सी फ भन्नु अब के भन्दा बुझिन्छ त्यो भन्नु।
फर्सी फ अरे।
फमा चाहिँ सडकको नामाकरण तथा मापदण्ड सम्बन्धमा धरान उपमहानगरपालिका 4 वडामा खोलिएका सडकको मापदण्ड तथा नामाकरण सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ताको संयुक्त निर्णय तथा प्राविधिकको स्थलगत अनुगमनको आधारमा सम्बन्धित शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश भएको सडकको नामाकरण तथा मापदण्ड स्वीकृत गर्ने उक्त बाटोको नामाकरण तथा मापदण्ड विवरण यही पछाडि टाँस गरिएको छ भने जस्तै यो तिनवटा चाहिँ एउटै प्रकृतिको नाउँसँगै जोडिने ख र फ पनि भएकोले यसलाई एउटै प्रक्रियामा लगेर यो निर्णयलाई चाहिँ नि अनुमोदन गरिदिनका निम्ति सम्पूर्ण सदस्यज्यूहरूलाई अनुरोध गर्दछु।
ख र फ ठिक छ।
अब
यसमा त उपमेयरजी एउटा कुरा नि, कुनै व्यक्तिगत नाममा त छैन नि यो बाटो, नेपाल सरकार मार्फत भएको
त्यो आउँदाखेरि सुन्नु सिफारिस, सुन्नु त्यो आउँदाखेरि वडाको सिफारिस हुन्छ, सम्बन्धित ठाउँको चाहिँ नि नागरिकको चाहिँ नि सबै हुन्छ नि त्यो त,
नेपाल सरकारमा चढाइसकेका बाटाहरू
त्यो त गरेर आउँछ नि।
चढाउनु
अब त्यस पछाडि 10 नम्बर,
यो चढाएको हुँदैन,
चढाएको हुँदैन त्यस्तोलाई त गर्नु पनि हुँदैन,
ल अब लै स 10 नम्बरको लै स सा स नीति पारित
कसरी हुँदैन? त्यो त बाटै कति छ कति छन् त्यो
त्यो त अलिक गलत हो नि।
गर्ने सम्बन्धमा महिला, एकल महिला, बालबालिका, किशोरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा अल्पसंख्यक र लक्षित वर्गहरूको विकासका लागि यस धरान उपमहानगरपालिकाले लै स सा स सम्बन्धी आवश्यक पहिचान, योजना, तर्जुमा, कार्यक्रम तथा बजेट निर्माण र सहज रूपमा कार्यान्वयन गर्न सामाजिक विकास महाशाखा अन्तर्गत आर्थिक वर्ष 2079-80 को वार्षिक कार्यक्रममा समावेश लैङ्गिक सशक्तिकरण तथा सामाजिक समावेशीकरण नीति तयार कार्यक्रम बमोजिम नीति तयार गर्ने कार्यका लागि परामर्श सेवा खरिद साथै प्रक्रियाको विभिन्न चरण सम्पन्न गरी आर्थिक वर्ष 2079-80 मा तयार भई सामाजिक विकास महाशाखाबाट स्वीकृतिका लागि पेश गरिएको लैङ्गिक सशक्तिकरण तथा सामाजिक समावेशीकरण नीति स्वीकृत गर्नका निम्ति म यो
के गलत भयो त? अब छँदैछन् त
नीति खै त,
गर्छु।
नीति त हुनु पर्यो, हेर्नु पर्यो होला नीति।
होइन, यो फेरि मैले यो बाँड्नु भएन अलिक, होइन ठुलो त भए पनि यो चाहिँ दिनुपर्छ के। मैले त हिजो होइन, म त होइन, मैले बाँकी होला भन्दैछु।
ठिक छ, नेक्स्टमा जाउँ। अब नेक्स्टमा जाउँ।
अब यो सुन्नु, होइन मैले सुन्नु न, अब यो तपाईँहरूको हातमा आउनेछ, हात हातमा तपाईँहरूको मेलमा आएको छ
ठिक छ, अर्को अब यो यसलाई
मेल गरेपछि अनि गरौँ न
अरे, मेलमा आएको छ। अब मेलमा आएकोले मेलमा पनि हेरौँ, हात हातमा पनि उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछु।
हातमा आउनु पऱ्यो, मेल सेल गराउनु
हस्, धन्यवाद। यसलाई स्थगित गरियो।
11।
अब यो 11 को विविधको कमा Nepal Academy of Science and Technology नास्टको प्रदेश स्तरीय कार्यालय खोल्ने सम्बन्धमा नेपाल सरकारको मातहतमा रहेको विज्ञान तथा प्रविधि क्षेत्रको कार्य सम्पादन गर्ने विज्ञान प्रविधिको विकास मार्फत देशको विकासमा टेवा दिने उद्देश्यका साथ
विविधको त राख्नै पर्यो, विविधको राख्नु मेयर साहब।
सञ्चालित नेपाल
यसो गरौँ उपमेयरज्यू, हामीले हात जोडेर भन्यौँ कि यहाँ 18को अध्यक्ष हुनुभयो, 17को हुनुहुन्न, सबैले बुझ्नुपर्छ। यहाँ त तपाईँहरूले जसरी प्याकिङ ल्याएर आउनुभयो पास गरेर ढिली गर्नु होला, होइन भने अहिलेलाई एकैचोटि ल्याएर विविधको चाहिँ कतिवटा 18-20 वटा यी सबै आफू आफू
22वटा छ विविधको, 22वटा।
ल
गर्ने भने हामीले खाए खाए नगरौँ सर, हामी जान्छौँ। अब किन इमान्दार रूपले बन्द गर्नु सबै
अध्यक्षज्यू, एकछिन बसौँ न, यो विषय
होइन। अब विविध कति समय राख्नु हामी जुन हामीले अहिले चाहिँ यो गऱ्यौँ नि, फको एउटा गऱ्यौँ, खको गऱ्यौँ, बाँकी अरू चाहिँ हामी पनि अब भोक लाग्छ के होला, हाम्रा पनि काम हुन्छन्। त्यस कारणले अब समय अर्को दिन हजुरले सल्लाह गर्नु, खालि उत्तर मात्रै नदिनुहोस् होला, हामी पनि गर्छौँ। तपाईँ जसरी अहिले एक्सर्साइज गरेर ल्याउनु भयो पास गरिदिन्छु, नगर्ने होइन, तर आजलाई चाहिँ स्थगित गऱ्यौँ भन्ने कुरा आयो।
यो बसौँ न
तपाईँहरू उठ्नु होइन, अब नबस्नु।
होइन, यो त एकछिन बसौँ न।
गरिहालेँ कि मेयर साहब, एउटा दुःखको कुरा चाहिँ मैले व्यक्त गरिहालेँ।
होइन, मैले के भन्न आँटेँ भन्ने कुरा नसुनी अब जानु खोज्नुहुन्छ, अनि यो त तरिका त भएन।
होइन, हामीलाई त अलिकति
तरिका किन, अब हाम्रो प्रयास हो तपाईँलाई।
ए अध्यक्षज्यू बसौँ न त, तपाईँहरूलाई मजाले बिदा त गर्नु परेन मैले। अनि कस्तो अनि यो चाहिँ विविधमा छिर्यो भन्दा उठिहाल्नुहुन्छ तपाईँ गङ गङ गङ। के अरे ठिकै छ, चाहिँ त्यहीसँग सम्बन्धित भएर
हुन्छ, घ, ख, घ र फ।
र फ यी कुराहरूलाई चाहिँ अनुमोदन भएको जानकारी गराउँदै र अन्य विविधमा समाविष्ट भएका हाम्रा एजेन्डाहरूलाई अर्को बैठकमा छलफल गर्ने
मेयर साहब एउटा चाहिँ मैले कुरो राखिहालेँ नि।
गरी र यो बैठक चाहिँ हामी पर्सिको दिन 2 बजी नै, पर्सि भोलि अलिकति उ छ, पर्सि के बार पऱ्यो?
शुक्रबार।
बुधबार।